स्वास्थ्य सामग्रीको खरिद प्रक्रिया कहाँ पुग्यो? सेनालाई जिम्मा दिने निर्णय भएपछि पनि स्वास्थ्य सेवा विभागले किन गर्यो नयाँ टेन्डर? दर्शकहरू, यो रहस्यमय प्रश्नहरू हरेकमा उब्जिरहेको छ। यति बेला सेनाले पठाएको पत्रको जवाफ भारतले किन पठाएन, भारतले किन टेरेन सेनालाई? यो प्रश्न पनि आज जनमानसमा उब्जिरहेको प्रश्न हो। आजको भिडियोमा हामी यो प्रश्नहरूको जवाफ खोज्नेछौँ र सत्य तथ्य खोल्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सेयर गर्न, लाइक गर्न र कमेन्ट गर्न नभुल्नुहोला। कोरोना भाइरसको रोकथाम, नियन्त्रण तथा उपचारका लागि आवश्यक स्वास्थ्य सामग्रीको अभाव भएको भन्दै चौतर्फी आलोचना भएपछि सरकारले ओम्नी ग्रुपलाई स्वास्थ्य सामग्री ल्याउने ठेक्का दिएको थियो। सरकारले स्वास्थ्य सेवा विभाग मार्फत गरेको टेन्डर ओम्नी ग्रुपले पाएर बजार भाउभन्दा अति महँगो शुल्कमा बेचेको पाइयो। 3 चरणमा ल्याउने भनिएको सामान एक चरणमा करिब 10% मात्रै सामान आयो। उक्त सामान पनि कमसल भएको र स्वास्थ्य सामग्री खरिदमा करोडौं भ्रष्टाचार भएको भन्दै चौतर्फी आलोचना भएपछि सरकारले चैत 20 गते नै ओम्नी समूहसँग गरिएको स्वास्थ्य सामग्री खरिद सम्झौता रद्द गर्यो। स्वास्थ्य सेवा विभाग मार्फत गरिएको सम्झौता उसै मार्फत एकाएक रद्द गर्दै र ओम्नी समूहले राखेको करिब 6 करोड रुपैयाँ पनि जफत गरिएको बताइयो। सम्झौता रद्द गर्नु पर्नाको कारणमा समयमै वा भनेको समयमै सामान उपलब्ध गराउन नसकेको र सामान उपलब्ध गराउने प्रतिबद्धता पनि नगरेको भनियो। चैत 20 गते बिहिबार ओम्नी समूहसँग त्यसअघि गरिएको औषधि खरिदको सम्झौता रद्द गरिए पनि ओम्नीले त्यसअघि ल्याएको स्वास्थ्य सामग्री भने प्रयोगमा ल्याइसकिएको थियो। त्यसकारण सामानले काम नगरेको अवस्थामा फिर्ता गर्ने गरी स्वास्थ्य सेवा विभागले ती सामग्रीहरू प्रदेश कार्यालयहरूमा पठाइसकेको थियो। निजी व्यावसायिक समूहसँग महँगोमा स्वास्थ्य सामग्री खरिद गरिएको भन्दै चौतर्फी विरोधपछि सरकारले बाँकी स्वास्थ्य सामग्री खरिदको जिम्मा नेपाली सेनालाई दिने निर्णय गर्यो। चैत 20 गते बसेको मन्त्री परिषद बैठकले कोरोना भाइरससँग सम्बन्धित औषधि तथा स्वास्थ्य उपकरण खरिदको जिम्मा स्वास्थ्य सेवा विभाग मार्फत खोसेर नेपाली सेनालाई दिने निर्णय गर्यो। त्यसका मुख्य दुई कारण थिए। ओम्नी ग्रुपसँग औषधि खरिद गर्दा भ्रष्टाचार भएको भन्दै लागेको दाह घटाउनु र अख्तियारको भय, यी दुई कारणले नै सरकारले स्वास्थ्य उपकरण खरिदको जिम्मा नेपाली सेनालाई दिने निर्णय गर्यो। तर स्वास्थ्य उपकरण खरिदको जिम्मा नेपाली सेनालाई दिने निर्णय गर्दा पनि सरकारको आलोचनामा कमी आएन, बरु त्यो झन्झन बढ्दै गयो। अब देश चलाउने जिम्मा नै सेनालाई दिए भयो भन्ने सम्मको तर्क पनि गरिए र सेनालाई आफ्नो मूलभूत चरित्रभन्दा बाहिर गएर काम दिएको र व्यापार व्यवसायमा लगाइएको भन्दै आलोचना पनि सुरियो। त्यसमाथि सेनाले पनि जुटुजी जिटुजी प्रक्रिया मार्फत स्वास्थ्य उपकरण खरिद गरेर ल्याउने बेलासम्म स्थिति डरलाग्दो हुन सक्ने भन्दै सजग हुन समेत भनियो। सरकारले स्वास्थ्य उपकरण खरिदको जिम्मा दिएपछि नेपाली सेनाले पनि त्यसका लागि काम गर्यो। निर्णयमा नै G2G प्रक्रिया मार्फत स्वास्थ्य उपकरण ल्याउने भनेपछि सेनाले पनि त्यसका लागि पहल थाल्यो। कोरोनाको रोकथाम तथा उपचारका लागि आवश्यक PPE, mask, thermal gun, चस्मा लगायतका अत्यावश्यक सामग्रीदेखि भेन्टिलेटर र मोनिटरसम्मका सबै सामान ल्याउने जिम्मा नेपाली सेनालाई दिइयो। त्यसपछि नेपाली सेनाले भारत, चीन, सिङ्गापुर, इजरायल लगायतका देशसँग स्वास्थ्य उपकरण खरिद गर्ने बारे परराष्ट्र मन्त्रालय मार्फत पत्र पठायो। सरकारले दिएको क्याटेगोरी अनुसार क्याटेगोरी 1, क्याटेगोरी 2 र क्याटेगोरी 3 गरी 3 चरणमा आवश्यक स्वास्थ्य उपकरण ल्याउने गरी नेपाली सेनाले पत्र पठाएको थियो। सेनाले पत्रमा भारतले जवाफ नै दिएन, चीन भने सकारात्मक देखिएको छ। दर्शकहरू, नेपाली सेनाले आफूलाई आवश्यक स्वास्थ्य उपकरणको मात्रा र समय समेत तोकेर ती उपकरणहरू उपलब्ध गराउन सक्ने वा नसक्ने, कति समयमा उपलब्ध गराउन सक्ने र कुल मूल्यमा उपलब्ध गराउन सक्ने भन्दै परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाएको थियो।
सेनाले मुख्यतः छिमेकी देशहरू भारत र चीनलाई मुख्य गन्तव्य मानेर पत्र पठाएको थियो। तर दक्षिणी छिमेकी देश भारतले बिहिबार रातिसम्म पनि कुनै जवाफ पठाएको छैन, कुनै टेरेको छाँटकाँट देखिएको छैन। सेनाले प्रस्ताव गरेको अर्को देश सिङ्गापुरले स्वास्थ्य उपकरण उपलब्ध गराउन नसक्ने भन्दै जवाब पठाएको छ भने इजरायलले पनि आफूहरूले समेत चीनबाट ती उपकरणहरू खरिद गरी ल्याएको भएकाले उतैबाट लिँदा ठिक हुने भन्दै जवाब फर्काइसकेको छ। यता उत्तरको छिमेकी देश चीनले भने आवश्यक सामग्रीहरूको बारेमा निरन्तर जानकारी लिँदै केही सामानहरूको उत्पादन कम्पनी तथा मूल्यको सम्बन्धमा परराष्ट्र मन्त्रालय मार्फत नेपाली सेनासँग छलफल गरिरहेको छ। कतिपय स्वास्थ्य उपकरणको गुणस्तर तथा मूल्यका सम्बन्धमा चीन सरकारले जवाब समेत पठाइसकेको छ। नेपाली सेनाले ती सामानबारे छलफल गरिरहेको बुझिएको छ। स्वास्थ्य उपकरण खरिदको जिम्मा सेनालाई दिएपछि पनि किन गर्यो विभागले नयाँ टेन्डर भन्ने प्रश्न आज जनमानसमा बुझिरहेको प्रश्न हो। त्यो जवाफ हामी दिन्छौँ। स्वास्थ्य सेवा विभागले यसअघि गरेको स्वास्थ्य उपकरण खरिद सम्झौतामा व्यापक भ्रष्टाचार भएको भन्दै प्रश्न उठेपछि प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा ओम्नीसँगको सम्झौता खारेज गरिएको थियो, रद्द गरिएको थियो। चैत 20 गते ओम्नी समूहसँग गरिएको सम्झौता रद्द गरे लगत्तै सरकारले स्वास्थ्य उपकरण खरिदको जिम्मा नेपाली सेनालाई दिने र G2G अर्थात् सरकारसँग समन्वय गरेर नै स्वास्थ्य उपकरण खरिद गर्ने निर्णय गरेको थियो। त्यस लगत्तै त्यसअघि स्वास्थ्य सेवा विभागले गर्दै आएको स्वास्थ्य उपकरण खरिदको जिम्मा नेपाली सेनालाई गएको थियो। यद्यपि समन्वय गर्नका लागि भने विभागको महानिर्देशकले सहयोग गर्ने बताइएको छ। तर स्वास्थ्य सेवा विभागले गएको मङ्गलबार 5 दिनको समय दिएर PPE लगायतका स्वास्थ्य सामग्री खरिदका लागि भन्दै टेन्डर आह्वान गर्यो। स्वास्थ्य सामग्री खरिदको जिम्मा नेपाली सेनालाई दिइसकेपछि पनि किन टेन्डर आह्वान गर्यो भनेर चर्चा समेत चल्न थालेको छ। यसअघि ओम्नी समूहलाई दिएको ठेक्का रद्द गरिए पनि ओम्नी समूहले नै चीनमा खरिद गरी राखेको स्वास्थ्य उपकरण ल्याउने नियतका साथ नयाँ टेन्डर गरिएको पो हो कि भन्ने आशंका पनि उब्जिएको छ। दर्शकवृन्द, हामीले आज यो सनसनीपूर्ण खबर प्रस्तुत गर्यौं कि किन स्वास्थ्य विभागले किन फेरि नयाँ टेन्डर आह्वान गर्यो, के त्यो फेरि ओम्नी समूहसँग नै सम्बन्धित त छैन भन्ने प्रश्न आज उब्जिएको छ। कृपया भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै सत्य तथ्य जानकारीमूलक र खोजमूलक भिडियोहरू लिएर आउनेछौँ। धन्यवाद।